राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। संसदको आगामी अधिवेशनमा सडक आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। उद्धारका लागि सबै प्रदेशमा एक एकवटा सवारी साधन उपलब्ध गराउने घोषणा। महेश बस्नेत र दुर्गा प्रसाईलाई मङ्सिर 7 गते माइती घरमा कार्यक्रम गर्न नदिने प्रशासनको निर्णय। पद्मोदय मोडदेखि नयाँ बानेश्वरसम्म 30 दिनका लागि निषेधित क्षेत्र घोषणा। सरकारद्वारा 5 जिल्लाका भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड निकासा। प्रभावितले पहिलो किस्ता 25,000 रुपैयाँ पाउने। गृह मन्त्रालय सुधार कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव पौड्यालको संयोजकत्वमा समिति गठन। समितिले 3 महिनाभित्र कार्ययोजना बनाउनु पर्ने। गाजाका स्वास्थ्य संस्था इजरायलको निशानामा इन्डोनेसियाली अस्पतालमा भएको आक्रमणमा 12 जनाको मृत्यु। र विश्वकप छनौटमा नेपालले आफूभन्दा 17 स्थान माथि रहेको यमनसँग मंगलबार खेल्ने खेल साँझ 7 बजेबाट सुरु हुने। अब न्युज विस्तारमा सुरु गरौँ। संसदको आगामी अधिवेशनमा सडक आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक पेश गर्ने प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सहयोगी सापेक्षी सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन हुने गरी आगामी संसद अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। मानव सेवा आश्रमलाई सहयोगी सापेक्षी सडक मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन, जग्गा, वाहन लगायतका सेवा उपलब्ध गराउन पनि सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले त्यस अवसरमा सबै प्रदेशमा एक एकवटा सडक आश्रित मानव उद्धारका लागि सोमबारबाट नै सञ्चालनमा आउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले सडक मानव मुक्त बनाउने नेपाल सरकारको घोषणा पूरा गर्नका लागि एक महिनाभित्र मन्त्री परिषदबाट ठोस योजना बनाई अघि बढ्ने सङ्कल्प समेत गर्नुभयो।
बेवारिसे, असहाय, अनाथ, अशक्त, जोखिममा परेका, मानसिक असन्तुलन भएका सहयोगापेक्षी सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन गर्न संघीय संसदको आउँदो अधिवेशनमा नेपाल सरकारले सो सम्बन्धी विधेयक तयार गरी पेश गर्ने प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्दछु। दोस्रो, संघ, प्रदेश र स्थानीय सरकारले सहयोगापेक्षी सडक मानव व्यवस्थापन गर्न आफ्नो तहबाट कार्यक्रम तथा बजेट विनियोजन गर्न आवश्यक पहल र समन्वय गरिने कुरा पनि म तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहको सरकारलाई पनि सडक मानवहरूको उचित व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्थापन गर्न पनि आफूले समन्वय गर्ने बताउनुभयो। त्यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राजनैतिक पार्टीका नेता कार्यकर्ताहरू गुनासो भन्दा पनि कर्तव्य निर्वाहको जिम्मेवारीबाट निर्देशित हुनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 को समापन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राजनैतिक पार्टीहरूलाई गुनासो गर्ने र आलोचना गरेर उम्कने सुविधा नरहेको भन्दै नेता कार्यकर्ताहरू गुनासो भन्दा पनि कर्तव्य निर्वाहको जिम्मेवारीबाट निर्देशित हुनुपर्ने बताउनुभयो।
एउटा मात्रै प्रसङ्ग राख्न चाहन्छु। हामी राजनीतिक पार्टीहरूलाई एउटा के छ भनेदेखि हामीलाई गुनासो गर्ने सुविधा छैन, गुनासो गर्ने सुविधा छैन, आलोचना गरेर उम्किने सुविधा छैन। हामीलाई के अवसर छ भनेदेखि हामीसँग बडो राम्रा विचारहरू छन् भने, राम्रा दृष्टिकोणहरू छन् भने हामी जनताका माझमा जान सक्छौँ, जनताले हामीलाई अनुमोदन गर्न सक्छन्।
जनताले अनुमोदन गरे भनेदेखि हामीले हाम्रा राम्रो कुराहरूलाई कार्यान्वयन गर्न सक्छौँ। त्यसकारण त्यो छुट जनतामा जाने, जनताबाट अनुमोदित भएर आउने र जनताका सेवामा राम्रो काम गर्ने छुट भएको हुनाले कुनै पनि राजनीतिक पार्टी सरकारमा भएको होस्, प्रतिपक्षमा भएको होस्, उनीहरूले गुनासो गरेर उनीहरूको कर्तव्य निर्वाह हुँदैन।
त्यस्तै उहाँले नेकपा एमाले कर्म क्षेत्रमा खटिरहेको दावी गर्दै मानवीय सेवाको महाअभियानमा सधैँ र सबै अवस्थामा साथमा रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सरकारले पटक पटक व्यक्त गर्ने गरेको प्रतिबद्धता पूरा हुनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 समापन कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीको प्रतिबद्धताहरू प्रशंसा योग्य रहेको भन्दै प्रतिबद्धताहरू बारम्बार आउने गरेको तर पूरा नहुने समस्या रहेको भन्दै ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमलाई व्यवस्थित बनाउने र त्यस सम्बन्धी विधेयक तयार गरी संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। देशका सबै सांसदहरू निर्वाचन हुने 165वटा निर्वाचन क्षेत्रमा मानव सेवा आश्रम जस्ता पीडित मानिस हरेक आश्रममा 100 जना बस्न पुग्ने गरी 165वटै आश्रम निर्माण गर्न सकिने भन्दै मिश्रले सबै क्षेत्रमा आश्रम निर्माण गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो।
म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यसबाट देशका सांसदहरू निर्वाचित हुने 175वटै निर्वाचन क्षेत्रमा मानव सेवा आश्रम जस्ता देशका असहाय, पीडित, एकदम निसहाय बालक, वृद्ध, ज्येष्ठ नागरिक, मानसिक सन्तुलन गुमाएकाहरू हरेक आश्रममा 100 जना बस्न पुग्ने गरेर 165वटा आश्रम निर्माण गर्न सकिन्छ। त्यो गरे हुन्छ, त्यो सकिन्छ। र अघि यो डकुमेन्ट्री प्रस्तुत गर्दै गर्दा मलाई के लागिरहेको थियो भने तपाईँ हामी सबैको मन दुख्यो।
यस्ता आश्रमहरू निर्माण नगर्ने हो भने सरकारी अस्पतालमा 7000 डाक्टरहरूको माग रहेकामा त्यो 17 अर्बबाट 7000 डाक्टरलाई गाउँ गाउँ पठाउन सकिने उहाँको भनाइ छ। सरकारले 5 जिल्लाका भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड रुपैयाँ निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरिएको जनाएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा उक्त रकम सोमबार नै निकासा भएको हो। जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड निकासा भएको हो। प्राधिकरणले निकासा बारेको बोधार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै सङ्घीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने प्रति घरधुरी 50,000 रुपैयाँ मध्ये पहिलो किस्ता सोमबार निकासा गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। उक्त रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरिसकिएको छ। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको निवेदन दिए लगत्तै पहिलो किस्ता 25,000 रुपैयाँ पाउने प्रबन्ध गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपैयाँ निकासा हुनेछ। त्यस्तै नेपाली काङ्ग्रेसले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितहरूलाई थप सहयोग गर्ने बताएको छ। सोमबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा राहत, उद्धार, पुनर्निर्माणको लेखाजोखा र त्यहाँका प्रभावित जनतालाई थप सहयोग गर्न कसरी सकिन्छ भन्ने विषयमा छलफल भएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकमा समसामयिक विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो।
तर मूलत यो भूकम्प प्रभावित क्षेत्रमा जुन सरकारले अहिले 50,000को दरले हरेक जसको घर क्षति भएको छ, उद्धार, राहत र अरू खाले सहयोग त गइ नै राखेको छ। त्यो बाहेक अब अस्थायी आवासको लागि हरेक प्रभावित परिवारलाई चाहिँ 50,000को दरले चाहिँ सहयोग दिने भनेको छ। त्यो पनि चाँडै त्यहाँ पुग्नु पर्यो भन्ने कुरा आएको छ र सायद आज त्यहाँ जिल्ला तहमा पुग्छ र जिल्ला उद्धार कोषले, विपद कोषले गाउँपालिका मार्फतबाट सम्बन्धित परिवारकोमा त्यो पुग्छ।
फरक प्रसङ्गमा मन्त्री महतले मङ्सिर 7 गतेको आन्दोलनलाई लिएर सरकारले गम्भीर रूपमा हेरिरहेको बताउनुभयो। उहाँले संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेको भए पनि समाजभन्दा बाहिर गएर अभिव्यक्ति दिन नहुने बताउनुभयो।
स्वतन्त्रताको लागि त हामी आफै लड्छौँ, हामी लडेर आएका हौँ, भोलि पनि आवश्यकता पर्दा लड्छौँ। तर जुन अधिकार हामीले स्थापित गरेका छौँ त्यही अधिकार प्रयोग गरेर त्यही अधिकारलाई फेरि चाहिँ भोलि चाहिँ निषेध गर्ने त्यो किसिमको प्रवृत्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने र उच्छृङ्खल गतिविधि या गैर संवैधानिक गतिविधिलाई त फेरि चाहिँ राज्यले चाहिँ गम्भीरताका साथ लिनुपर्ने हुन्छ।
अर्थमन्त्री महतले अधिकार प्राप्तिको स्वतन्त्रताका लागि आफूहरू पनि लड्न तयार रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। संसदको आगामी अधिवेशनमा सडक आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, उद्धारका लागि सबै प्रदेशमा एक एकवटा सवारी साधन उपलब्ध गराउने घोषणा। महेश बस्नेत र दुर्गा प्रसाईलाई मङ्सिर 7 गते माइती घरमा कार्यक्रम गर्न नदिने प्रशासनको निर्णय। पद्मोदय मोडदेखि नयाँ बानेश्वरसम्म 30 दिनका लागि निषेधित क्षेत्र घोषणा। सरकारद्वारा 5 जिल्लाका भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड निकासा, प्रभावितले पहिलो किस्ता 25,000 रुपैयाँ पाउने। गृह मन्त्रालय सुधार कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव पौड्यालको संयोजकत्वमा समिति गठन। समितिले 3 महिनाभित्र कार्ययोजना बनाउनु पर्ने। गाजाका स्वास्थ्य संस्था इजरायलको निशानामा इन्डोनेसियाली अस्पतालमा भएको आक्रमणमा 12 जनाको मृत्यु। र विश्वकप छनौटमा नेपालले आफूभन्दा 17 स्थान माथि रहेको यमनसँग मंगलबार खेल्ने खेल साँझ 7 बजेबाट सुरु हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्रका रूपमा घोषणा गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सोमबारदेखि लागू हुने गरी 30 दिनका लागि सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको जानकारी दिनुभयो। मङ्सिर 7 को प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासन ऐन 2028 अनुसार सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको हो। उक्त क्षेत्रमा 30 दिनसम्म 5 जनाभन्दा बढी भेला हुन, जुलुस र प्रदर्शन गर्न रोक लागेको छ। मङ्सिर 7 मा नेकपा एमाले निकट युवा विद्यार्थी र मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रदर्शन गर्ने र झडपको सम्भावना भएपछि प्रशासनले यस्तो निर्णय गरेको हो। स्थानीय प्रशासनका अनुसार निषेधित क्षेत्रमा पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतिर तथा बबरमहल, बिजुली बजार र नयाँ बानेश्वर चोकसम्मलाई तोकिएको छ। यसैबीच मङ्सिर 7 गते काठमाडौँमा हुने प्रदर्शनका बारेमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले जिल्ला प्रशासन कार्यालयमा जानकारी दिनुभएको छ। आफ्नो कार्यक्रम शान्तिपूर्ण हुने र आवश्यक शान्ति सुरक्षाको प्रबन्ध गरिदिन आग्रह गर्दै प्रशासनलाई जानकारी गराएको सङ्गठन तथा कार्यक्रम प्रमुख हरि कार्कीले बताउनुभयो। काठमाडौँको कुन ठाउँमा प्रदर्शन गर्न लागि हो भन्ने चाहिँ खुलाइएको छैन। सारा सत्ता र पुराना राजनैतिक दलहरू भाँड्नेतिर लागेकाले सबै कार्यक्रमबारे जानकारी सार्वजनिक नगरेको उहाँको दावी छ। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले 23वटा जनवर्गीय र पेसागत सङ्गठनको प्रदर्शन पनि त्यही दिन माइती घरमा गर्ने भनेर सरकारलाई यसअघि नै जानकारी गराइसक्नु भएको छ। युवा सङ्घले सरकार र अराजकतावादी विरुद्ध युवा विद्यार्थीको शक्ति प्रदर्शन गर्ने भनेको छ भने प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान भन्नुभएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि मुस्लिम धर्मावलम्बीहरूले आयोजना गर्न लागेको धर्मसभा तत्कालका लागि स्थगित गर्न अनुरोध गरेको छ। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालयले खना र दोहबीमा आयोजना गर्न लागि सो कार्यक्रम स्थगित गर्न आयोजकलाई आग्रह गरेको हो। गृह मन्त्रालयको निर्देशन, आयोजक संस्थाहरूसँगको छलफल र जिल्ला स्थित सर्वदलीय बैठकको निर्णयअनुसार सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सो कार्यक्रम स्थगित गर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। उहाँले आयोजक संस्थाहरूले मुलुकको कानुनको पालना गर्न पनि सो कार्यक्रम स्थगित गर्ने विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रमलाई तत्कालको लागि संवेदनशीलताको कारणले स्थगन गर्न गराउन भन्ने गृह मन्त्रालयको लिखित निर्देशन भए बमोजिम आयोजक पक्षसँग पटक पटक छलफल गरेर लिखित सहमति पनि कायम गरिसकेको अवस्था छ र सँगसँगै राजनीतिक दलहरूसँग सर्वपक्षीय र सर्वदलीय बैठक गरेर पनि यो कार्यक्रमलाई स्थगन गर्ने गराउने गरी निर्णय गरिएको छ र सो अनुसार सम्बन्धित आयोजक पक्षहरूलाई जानकारी पनि गराइसकेको छ। हामीले अपेक्षा गरेका छौँ यो कार्यक्रम उहाँहरूले स्थगन गर्नुहुनेछ र नेपाल सरकारको निर्देशनलाई, कानुनलाई पूर्णतः पालना गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
सुनसरीको खनारमा मङ्सिर 5 देखि 7 र दोहबीमा 7 देखि 9 गतेसम्म दुई फरक समूहले छुट्टा छुट्टै मुस्लिम धर्मसभा कार्यक्रम आयोजना गर्न लागेका थिए, जसलाई गृह मन्त्रालयले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै इजाजत दिन नसकिने जनाएको थियो। सरकारको टिकटकलाई प्रतिबन्ध लगाउने निर्णयका विरुद्ध टिकटक प्रयोगकर्ताहरू आन्दोलित बनेका छन्। गत 2 महिनामा टिकटकको माध्यमद्वारा साइबर पीडित 548 जना रहेको साथै फेसबुकबाट 3778 जना पीडित भएको तथ्याङ्क दिँदै प्रत्येक 100 जना साइबर पीडित मध्ये 7 जना टिकटक र 80 जना फेसबुक मार्फत पीडित देखिएको उनीहरूले उल्लेख गरेका छन्। उक्त तथ्याङ्कका आधारमा प्रतिबन्ध टिकटकमा होइन फेसबुकमा लगाउनु पर्ने आन्दोलनकर्ताहरूको भनाइ छ। भारतले राजनैतिक हिसाबले टिकटक लगायत थुप्रै चिनिया एपहरूमा पनि प्रतिबन्ध लगाएको भन्दै नेपालमा टिकटक सयौं नयाँ व्यवसायीको व्यापार प्रवर्धन गर्ने माध्यम बनेको उनीहरूले बताएका छन्। नेपाली गीत सङ्गीतको पहुँच विश्वव्यापी बनाउन पनि टिकटक महत्त्वपूर्ण भएको उनीहरूको तर्क छ।
अब यो हाम्रो माग भनेकै, मेन माग भनेकै टिकटक खोल्नु पऱ्यो भन्ने माग हो। मेन मागै हाम्रो टिकटक चाहिँ बन्द हुनु भएन, टिकटक खोलिनु पऱ्यो भन्ने हाम्रो मागै त्यही हो। यो समाजमा यो अराजकता फैलेर यस गरेर यो सरकारले बन्द गरे होइन। मान्छेको सरकारको जे जे कुराहरू आउँछ, जे जे सत्य घटना हो त्यही त्यही टिकटकमा हालिदिने हो मान्छेले। अब नभएको कुरा त हाल्दैन। सरकारले घुस खाएको, सरकारको भ्रष्टाचारदेखि लिएर सरकारको हरेक कुरा चाहिँ सरकारको टिकटकमा आयो। टिकटकबाट सरकार नाङ्गियो, टिकटकबाट अरू नाङ्गिएको होइन कि सरकार चाहिँ नाङ्गियो। त्यही भएको कारणले गर्दाखेरि सरकारले यो टिकटक बन्द गरे हो। यस्तो यो विकृति समाजमा जो जसले गरेको छन् उनीहरू चाहिँ अटोमेटिक टिकटकले नै उसको एकाउन्ट ब्लक गरिदिन्छ। त्यो बाहेक चाहिँ सरकारले यसमा नियन्त्रण चाहिँ गर्नुपर्छ, सरकारले चाहिँ गर्नुपर्छ। अब यसमा भिडियो हाल्दाखेरि सरकारले पनि आफ्नो ठाउँबाट यिनीहरू सरकारले पनि जाँच गर्नु पर्यो।
उनीहरूले हात दुख्यो भन्दैमा हात काटेर फाल्ने होइन, त्यसको उपचार गर्नुपर्ने भन्दै टिकटक वा अन्य सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध होइन नियम बनाएर त्यसअनुसार नेपालमा चल्ने वातावरण बनाउनु पर्ने पनि बताएका छन्। टिकटक वा अन्य सञ्जाल चलाएर अरबौं रुपैयाँको ब्यान्डविथ खर्च गरेको भन्दै यही मौकामा सबैलाई नेपालमै डाटा सेन्टर स्थापना गराएर त्यसको नियम अनुसार सञ्चालन गर्न सके अरबौं बचत हुने साथै प्रयोगकर्ताको डाटा सुरक्षित हुने पनि आन्दोलनकर्ताहरूको माग छ। यसैबीच सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका जारी गरेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 अनुसार अब सामाजिक सञ्जाल कम्पनीहरू सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत हुनुपर्नेछ।
अब सञ्चालनमा रहेका सबै कम्पनीहरू 3 महिनाभित्र सूचीकृत भइसक्नुपर्नेछ, अन्यथा सरकारले ती कम्पनीको सञ्चालनमा रोक लगाउन सक्नेछ। त्यस्ता कम्पनीहरूको प्रत्येक 3 वर्षमा नवीकरण गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न नहुने कार्य समेत निर्देशिकामा उल्लेख गरिएको छ। निर्देशिका अनुसार प्रयोगकर्ताले फेक आइडी, पेज र ग्रुप सिर्जना गर्न पाइने छैन। यस्तै फेक आइडी, पेज र ग्रुप मार्फत कन्टेन्ट उत्पादन, सेयर, अरूको कन्टेन्ट सेयर, कमेन्ट वा कल गर्ने जस्ता कार्य पनि गर्न पाइने छैन। बाल श्रम, बहुविवाह, बाल विवाह, जातीय छुवाछुत लगायत कानुनले वर्जित गरेका क्रियाकलापलाई प्रोत्साहन गर्न नपाइने निर्देशिकामा उल्लेख छ। निर्देशिकाले सामाजिक सञ्जाल प्लेटफर्मको वर्गीकरण र गुनासो व्यवस्थापनका लागि पनि कानुनी व्यवस्था गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सामाजिक सञ्जालको दुरुपयोगले देशको शान्ति खलबल्याउने काम भइरहेको दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित नेपाल संवाद शिखर सम्मेलन 2023लाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जालको दुरुपयोगले शान्ति खलल गर्न खोजिरहेको भन्दै यसलाई सही समयमा नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले देशमा शान्ति प्रक्रियाको तार्किक निष्कर्ष र संविधान कार्यान्वयनको विषय पनि प्रमुख चुनौतीको रूपमा रहेको धारणा राख्नुभयो।
सामाजिक सञ्जालको दुरुपयोग यसले पनि शान्ति खलल गर्नु खोजिराखेको छ। म सामाजिक सञ्जालबाट कतिपय अस्तितिर चाहिँ देख्दै थिएँ, एक हातमा भाला अर्को हातमा माला बोकेर लड्ने भनेर विभिन्न ठाउँबाट अमुक अमुक व्यक्तिले अँध्यारो कुनामा हिंसा भड्काउने आफ्नो अभिव्यक्तिहरू दिइराखेको पनि देखेको थिएँ। यसलाई हामीले सही समयमा नियन्त्रण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब शान्ति प्रक्रियाको सन्दर्भमा संवादबाट शान्ति प्रक्रिया अगाडि बढेको छ।
सरकारले टिकटकमा प्रतिबन्ध लगाएपछि चौतर्फी विरोध भइरहेको छ। रेशमलाल चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई फेरि सरेको छ। न्यायाधीश कुमार चुडालको इजलासमा परेको पेशी हेर्न नभ्याउनेमा परेको हो। जिल्ला अदालत कैलाली, उच्च अदालत दिपायल र सर्वोच्च अदालत 3 तहकै अदालतले टिकापुर घटनालाई क्रूर र अमानवीय भन्दै चौधरीलाई जन्मकैदको फैसला सुनाएको थियो। 2074 साल फागुनदेखि जेलमा रहेका चौधरीलाई गणतन्त्र दिवसको छेको पारेर सरकारले गत वैशाख 15 गते सजाय मिनाहा गरेपछि 6 वर्ष मात्र जेल बसेर निस्किएका थिए। उनको 14 वर्ष कैद सजाय मिनाहा भएको थियो। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो मन्त्रालयको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउने गरी एकीकृत कार्ययोजना बनाउन सो अध्ययन समिति गठन गरिएको जानकारी दिनुभएको हो। अध्ययन समितिमा पूर्व सचिवहरू शरदचन्द्र पौड्याल, शङ्कर प्रसाद कोइराला, लक्ष्मीप्रसाद ढकाल, प्राध्यापक डाक्टर खड्ग केसी, पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, समाजशास्त्री डाक्टर बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम रहनु भएको छ। सो समितिको सदस्यको सचिवको जिम्मेवारी भनी गृह मन्त्रालयका नीति तथा योजना महाशाखाका सहसचिव थानेश्वर गौतमलाई दिइएको छ। अध्ययन समितिलाई कार्ययोजना तयार पार्न 3 महिनाको समय दिइएको छ। सो समयभित्र रहेर समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह र राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अझै प्रभावकारी बनाउनका लागि आवश्यक सुझाव दिने कार्यदेश पनि दिइएको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
जस्तो 7वटा क्षेत्रको सुधार सम्बन्धित छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह। यस अन्तर्गत स्थानीय प्रशासन र सेवा प्रवाहको काम तपाईहरूलाई सामान्यतः प्रश्नै छ, तर ठोसै रूपमा यसमा थप दुईवटा हामीले विपद व्यवस्थापनको काम, जो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा छ, र त्यस्तै राष्ट्रिय परिचय पत्रको कामलाई कसरी अझै
प्रभावकारी बनाउने, यसको औचित्य पुष्टि गर्ने, यसको कामलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा कामहरू पनि छन्।
यता समितिका संयोजक पूर्व मुख्य सचिव लीलामणि पौड्यालले सरकारले दिएको जिम्मेवारी इमानदारिता र लगनशीलताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सुशासन, समृद्धि र सामाजिक प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता र त्यसमा गृह प्रशासनको असाध्यै महत्त्वपूर्ण र केन्द्रीय भूमिका रहने कुरा मा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन।
गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल अध्यागमन व्यवस्थापन, कारागार व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह सुधारका लागि विभिन्न उपसमितिहरू पनि गठन गरेको छ। Ayurveda medical development and research फाउन्डेसनको आयोजनामा नेपालमा पहिलो अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन तथा आरोग्य प्रदर्शनी 2023 हुने भएको छ। मङ्सिर 9 देखि 11 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा उक्त सम्मेलन हुने भएको हो। यस वर्षको सम्मेलनको मूल नारा कृत्रिम बुद्धिमत्ताको युगमा आयुर्वेद जीवनशैली प्राप्त गर्नु रहेको छ। आयुर्वेद सिद्धान्तले रोगको उपचार मात्रलाई प्राथमिकतामा नराखेर स्वास्थ्य राम्रो राख्ने र दीर्घायु बनाउनेलाई पनि प्राथमिकता राख्छ। यस कार्यक्रमबाट शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य सम्बन्धी ज्ञान हासिल हुने आयोजकको दावी छ।
आएको यो जुन यो हाम्रो इन्टरनेसनल कन्फरेन्स हो, यो एमडिआरको पहिलो इन्टरनेसनल प्रोग्राम पनि हो र यो यत्रो ठुलो लेभलमा चाहिँ नेपालमै चाहिँ हुन त पहिलादेखि नै इन्टरनेसनल कन्फरेन्सहरू भइराखेको, तर यत्रो ठुलो लेभलमा चाहिँ यो पहिलोचोटि चाहिँ भएको हुनाले चाहिँ यसलाई first international Ayurveda conference of medical development and research फाउन्डेसनले चाहिँ यस्तै कुराहरू चाहिँ गरे। हामीले चाहिँ यसपालि चाहिँ हामीले यो गर्नै पर्छ र नेपाल एउटा हर्बको सेन्टर जहाँ चाहिँ जडीबुटीको धनी देश भन्छन्, तर हाम्रो जडीबुटीको के भ्यालु छ र यसमा के भइरहेको छ त्यो चाहिँ हामीले नेपालीले नै थाहा भएपछि त्यो संसारले नै यसमा चाहिँ कमाइरहेको छ। तर नेपाल चाहिँ एउटा चाहिँ आयुर्वेदा टुरिज्म हब हुन सक्ने देश।
फाउन्डेसनले आयुर्वेदको गुण समाज समक्ष पस्कन रक्तदान, स्वास्थ्य शिविर तथा विभिन्न सचेतनामूलक कार्यक्रम र क्रियाकलापहरू पनि गर्दै आएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 80-81 मा सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने बताउनु भएको छ। सोमबार काङ्ग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको बताउनुभयो। उहाँले नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दावी गर्नुभयो। त्यस्तै उहाँले अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहेकाले अर्थतन्त्र थप चलायमान बन्ने पनि बताउनुभयो।
लगानी चाहिँ बिस्तारै बढ्दैछ, जग्गा कारोबार पनि बिस्तारै चाहिँ बढ्दैछ। अहिले यसपाल यो 80-81मा यो साल सबभन्दा ज्यादा चाहिँ विदेशी टुरिस्ट नेपालमा चाहिँ आउँदैछन्। यही यो चाहिँ वर्षको यो जनवरीसम्मको कुरा गर्ने हो भने मलाई लाग्छ सबभन्दा ज्यादा अहिलेसम्मकै सबभन्दा ज्यादा चाहिँ वैदेशिक पर्यटकहरू नेपालमा भित्रिँदैछन्। त्यसले पनि अर्थतन्त्रलाई चलायमान गर्न चाहिँ मद्दत पुग्छ।
अर्थमन्त्री महतले अर्थतन्त्र थप चलायमान बनाउन विज्ञहरूसँग थप सुझाव सल्लाह लिएर अघि बढ्ने पनि जानकारी दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो वर्ष 50,000 मेट्रिक टन धान किन्ने लक्ष्य लिएको छ। जस अनुसार कम्पनीले खरिद प्रक्रिया सुरु गरेको छ। कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी र बर्दियाको राजापुरबाट धान खरिद प्रक्रिया सुरु भएको हो। कम्पनीले देशभरका 10वटा जिल्लास्थित शाखा कार्यालयबाट धान खरिद गर्ने जनाएको छ। कम्पनीका अनुसार झापाको बिर्तामोड, मोरङको विराटनगर, सिराहाको लाहान, धनुषाको जनकपुर, पर्साको वीरगञ्ज, रूपन्देहीको भैरवा, बाँकेको नेपालगञ्ज, बर्दियाको राजापुर, कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरबाट धान खरिद गरिनेछ। यो वर्ष कम्पनीले 50,000 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य राखेको छ। नेपाल सरकारले निर्धारण गरेको समर्थन मूल्य अनुसार धान खरिद भइरहेको कम्पनीले जनाएको छ।
कम्पनीले मोटा धान 3198 रुपैयाँ प्रति क्विन्टल, मध्यम खाले धान 3362 रुपैयाँ प्रति क्विन्टलमा खरिद गरिरहेको छ। त्यस्तै कम्पनीले यो वर्ष जुम्लाबाट मार्ची धान पनि खरिद गर्ने तयारी गरेको छ। गत वर्ष 1,34,000 क्विन्टल मात्रै धान खरिद गरेको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायलले गाजाका अस्पतालहरूमा आक्रमण तीव्र बनाएको छ। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफापछि इजरायली सेनाले इन्डोनेसियाली अस्पतालमा आक्रमण गरेको छ। यो अस्पतालमा गरिएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएका छन्। इजरायली ट्याङ्करहरू अस्पताल वरिपरि केन्द्रित भएका छन्। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार अस्पतालभित्र मेडिकल टोली र घाइतेसहित करिब 700 व्यक्ति छन्। मन्त्रालयले इजरायलले इन्डोनेसियाली अस्पताललाई पूर्ण रूपमा सेवाबाट बाहिर राख्न खोजिरहेको बताएको छ। इजरायली सेनाले यस घटनाबारे टिप्पणी गरेको छैन, तर गाजामा आफ्नो कारबाही जारी राखेको छ। दक्षिणमा रफाह नजिकैको अस्पताल नजिक पनि मृत्यु भएको रिपोर्ट आएका छन्। अस्पताल नजिकैको घरमा बम विस्फोट हुँदा बाल बालिका र महिलासहित 15 जनाको मृत्यु भएको छ। त्यहाँ दर्जनौं घाइते भएको पनि बताइएको छ। यसअघि अल सिफा अस्पतालमा आक्रमण गरेर इजरायलले पूर्ण रूपमा कब्जामा लिएको थियो। उसले हमासले अस्पतालहरूलाई सेन्टर बनाएको दावी गरिरहेको छ। इजिप्टले युद्धग्रस्त गाजामा 190 ट्रक सहायता सामग्री पठाएको छ। इजिप्टले गाजापट्टिको युद्धग्रस्त प्यालेस्टाइनी एन्क्लेभमा 190 भन्दा बढी सहायता बोकेका ट्रकहरू पठाएको हो। इजिप्टको ताया मिस कोषले उपलब्ध गराएको 2500 टन सहायता प्याकेज बोकेको काफिले रफाह सीमा नाका हुँदै गाजा प्रवेश गर्नेछ। इजिप्टको राजधानी कायरोमा आयोजित उद्घाटन समारोहमा इजिप्टका प्रधानमन्त्री मोस्तफाले गाजामा हालसम्म 2/3 भन्दा बढी सहयोग इजिप्टबाट पठाएको बताएका छन्। कोरोना महामारीपछि अधिकांश अस्ट्रेलियाली विद्यार्थीहरूको शिक्षामा प्रभावित भएको छ। अस्ट्रेलियाली माध्यमिक विद्यालयका आधाभन्दा बढी विद्यार्थीहरूले कोभिड-19 महामारीले उनीहरूको शिक्षामा असर परेको बताएका छन्। अस्ट्रेलियन नेसनल युनिभर्सिटीका शोधकर्ताहरूले प्रकाशित गरेको अध्ययनले यस्तो पत्ता लगाएको हो। अध्ययनमा 18,000 भन्दा बढी विद्यार्थीहरूको अनुभवको अनुसन्धान गरिएको थियो। सन् 2022मा 10 वर्षका 52% विद्यार्थीले महामारीका कारण आफ्नो सिकाइ प्रभावित भएको र 59%ले सन् 2022मा विद्यालयका लागि तयार नभएको बताएका थिए। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौं आजका खेलकुद गतिविधितर्फ। फिफा विश्वकप 2026 दोस्रो चरण र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले मंगलबार यमनसँग खेल्दैछ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै उक्त खेल मंगलबार साँझ 7 बजे हुने जानकारी गराइएको हो। फिफा वरीयतामा 156औं स्थानमा रहेको यमनसँग 173औं स्थानमा रहेको नेपालको सो खेलका लागि मुख्य प्रशिक्षक भिसेन्जे अल्बर्टो एनेसको मुख्य प्रशिक्षणमा नेपाली टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। मुख्य चरणमा युईसँगको खेल 4-0ले हारेको नेपालले अहिलेसम्म कुनै अङ्क जोड्न सकेको छैन। यस्तै पहिलो खेलमा बहराइनसँग 2-0ले पराजित भएको यमन पनि अङ्कविहीन रहेको छ। यमनसँगको खेलका लागि साधारण प्याराफिल्डतर्फ 400 र भिआइपी प्याराफिल्डतर्फ 1000 टिकट दर कायम गरिएको छ। टिकटहरू खेल हुने दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म दशरथ रङ्गशाला परिसरमा बिक्री गरिने जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिसेन्जे अल्बर्टो एनेसले यमनसँगको खेलमा नेपालले जित निकाल्ने बताएका छन्।
Before game UAE, we was very well prepared. We will face Yemen, where historical result for Nepal was in previous almost all negative. One in 2070 was one draw, 0-0. The rest Nepal all time lost. And we want to win this time. We want to win to give a hope to our supporters, to give hope to our players.
To face a strong opponent in the World Cup qualification group, second group stage, we need to make point. We need to enter from the first second of the game.
यस्तै नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण कुमार लिम्बूले विश्वकप छनौटमा यमन विरुद्धको खेल जित्ने विश्वास व्यक्त गर्दै नेपालमा फुटबलको अवस्था राम्रो नभए पनि सक्दो राम्रो टिम बनाउने प्रयास गरेको बताएका छन्।
प्रिपेरेसन सबै राम्रो भइरहेछ। सेकेन्ड लिगको match, first match it was past. त्यो चिजलाई हामीले सम्झेर पनि दिमागमा राखेर पनि हुने केही होइन। सो सबै कुरा हामीले बिर्सेर प्रेजेन्टलाई हामी अगाडि लिएर जानुपर्छ भन्ने सबै प्लेयरहरू मोटिभेट भएर हिँडिरहेछौँ र ट्रेनिङ, लास्ट ट्रेनिङ ब्याक भएर पनि, नेपाल ब्याक भएर पनि एउटा राम्रो ट्रेनिङ भयो। टिममा फेरि टिमको प्लेयर्सहरू पनि एउटा वेल मोटिभेटेड छ।
नेपालले यसअघि सन् 2019 को एसिया कपका लागि छनौटमा यमनसँग खेलेको थियो, जसमध्ये सन् 2017मा सशस्त्र प्रहरी बलको मैदान हलचोकमा भएको खेल गोलरहित बराबरीमा सकिएको थियो। कतारमा भएको खेलमा भने नेपाल यमनसँग 2-1ले पराजित भएको थियो। श्रीलङ्काको कोलम्बोमा भएको 10औं अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगितामा 5 राष्ट्रलाई पछि पार्दै नेपाली टिम च्याम्पियन बनेको छ। नेपाल 3 स्वर्ण, 2 रजत र 3 काँस्य पदक साथ टिम च्याम्पियन भएको हो। बन्दरगाह इन्डोर स्टेडियममा भएको प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, पाकिस्तान र मालदिप्सका खेलाडीहरूको सहभागिता रहेको थियो। नेपालको प्रतिनिधित्व गर्दै देवकुमार शाहले कुमितोमा 1 स्वर्ण र काँतामा 1 रजत गरी 2 पदक जित्न सफल भए। वेद जयसवाल र अंश चौधरीले कुमितोमा 2 स्वर्ण र कुमेतोमा स्वर्ण पदक प्राप्त गरे। आइसलेजङ थापाले रजत जिते। नितिशा श्रेष्ठ, हिमानी थापा मगर र मेरबहादुर कुमारले काँस्य पदक हात पारेका हुन्। नेपालका नुर्बु थेन्डुप शेर्पाले आइबा विश्व जुनियर बक्सिङ च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। आगामी नोभेम्बर 23 देखि डिसेम्बर 4 सम्म अर्मेनियाको योरेभानामा जुनियर विश्व च्याम्पियनसिप हुँदैछ। सो च्याम्पियनसिपमा नेपालका युवा बक्सर नुर्बुले 16 वर्ष मुनि उमेर समूहमा 70 केजी तौल समूहमा चुनौती प्रस्तुत गर्न लागेका हुन्। त्यसका लागि एक खेलाडीसहित 2 सदस्यीय नेपाली टोली सोमबार अर्मेनियाको येरेभान प्रस्थान गरेको छ। नुर्बुको यो अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू पनि हो। सोमबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल बक्सिङ महासङ्घका अध्यक्ष राम अवाले लगायतकाले नेपाली टोलीलाई विदाई गरे। हस् त खेलकुद न्युज अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संसदको आगामी अधिवेशनमा सडक आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, उद्धारका लागि सबै प्रदेशमा एक एकवटा सवारी साधन उपलब्ध गराउने घोषणा। महेश बस्नेत र दुर्गा प्रसाईलाई मङ्सिर 7 गते माइती घरमा कार्यक्रम गराउन दिने प्रशासनको निर्णय। पद्मोदय मोडदेखि नयाँ बानेश्वरसम्म 30 दिनका लागि निषेधित क्षेत्र घोषणा। सरकारद्वारा 5 जिल्लाका भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड निकासा, प्रभावितले पहिलो किस्ता 25,000 रुपैयाँ पाउने। गृह मन्त्रालय सुधार कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव पौड्यालको संयोजकत्वमा समिति गठन। समितिले 3 महिनाभित्र कार्ययोजना बनाउनु पर्ने। गाजाका स्वास्थ्य संस्था इजरायलको निशानामा, इन्डोनेसियाली अस्पतालमा भएको आक्रमणमा 12 जनाको मृत्यु। र विश्वकप छनौटमा नेपालले आफूभन्दा 17 स्थान माथि रहेको यमनसँग मंगलबार खेल्ने खेल साँझ 7 बजेबाट सुरु हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।